यहाँ अब भनौँ न भाइहरू चाहिँ भाइ नै भन्छु।
भाइ हजुर।
अनि भाइ
अब कुरा मिल्यो भने त ज्वाइँ नै भयो नि त फेरि। कस्तो हुन्छ भन्दाखेरि माया प्रेम गर्दाखेरि भ्याममा अब केही गल्ती नहुँदै चटक्क माया मारिदिन्छ नि मान्छेहरू स्वार्थी बनेर होइन। हो तिमी पनि त्यस्तै स्वार्थी लाग्यो मलाई होइन।
अब एउटा छोरी छ तपाईँको?
मेरो दुईटा छोरी छ।
दुईटा छोरी छ। अनि बहिनीसँग के तपाईँहरूको बिछोड भइसक्यो?
छैन। माया भन्ने चिज यस्तै रहेछ त दिदी, बसी त गयो।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक हान्यो।
के रे? के गिफ्ट आयो र? स्कुटर। ए आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। आज एउटै फ्रेममा हामी दुईजनालाई देख्दै हुनुहुन्छ होइन, आशिकी अनि म। स्टार्टिङ गर्दाखेरि यसले मेरो क्यामेरा खिच्थ्यो होइन, आजभन्दा 4-5 वर्ष अगाडिको सरप्राइजमा। अनि आज हामी धेरै पछि, धेरै पछि भन्दा नि दिदीबहिनीको पनि यसले खिच्यो होइन। अनि जे होस् यसले र मैले गरेको सरप्राइज चाहिँ अहिलेसम्म बवाल भएछ, नरोको ठाउँै छैन होइन, बवाल नभएको ठाउँै छैन। आज यस्तो सरप्राइज गर्दैछौँ हामी होइन, माया प्रेम सम्बन्धी सरप्राइज नै हो होइन। अब कस्तो हुन्छ भन्दाखेरि माया प्रेम गर्दाखेरि भ्याममा अब केही गल्ती नहुँदै चटक्क माया मारिदिन्छ नि मान्छेहरू स्वार्थी बनेर होइन। हो तिमी पनि त्यस्तै स्वार्थी लाग्यो मलाई होइन, आफ्नो घरमा खुसियाली छायो अनि मेरो त वास्तै छैन होइन, रिजन केही पनि थिएन, बोल्नै छोड्यौ होइन, के के कसम खाथ्यौ थुक्क सबै भुल्यौ होइन। मेरो माया तिम्रो लागि सधैँ यस्तै हुन्छ, माटो हुन्छ होइन, खोइ देखिहाल्यो नि कस्तो हुँदो रहेछ भनेर। हामी यहाँ एक्लै तडपेर बस्दाखेरि याद गऱ्यौ, सम्झ्यौ, आफ्नै दुनियाँमा रमाइराखेछौ तिमी होइन। हो यस्तै टाइपको है। ठिक छ, आखिर माया भनेको माया नै हो। अब माया गरिसकेपछि जीवनभरि नै गर्नुपर्छ होइन, कि कसो हो? आज आशिकी र म चाहिँ पूर्व सरप्राइजको लागि जाँदैछौँ होइन। पूर्व सरप्राइज हामी एकदम थकित भयौँ अनि गाडी पनि लास्ट थाक्यो, रेस्टै पाएन। त्यो भएर आज चाहिँ हामी लोकल बसमा होइन, नाइट बसमा हामी यात्रा गर्दैछौँ दुईजना। मनसँग मन जोड्नको लागि पूर्व सुनसरी हामी जाँदैछौँ। यो सरप्राइज पठाउनु भएको छ बहिनीले दिदीको लागि। मैले भनेको थिएँ नि माया सम्बन्धी नै हो होइन, माया हरेक किसिमको हुन्छ होइन। त्यो भएर चाहिँ तपाईँले कस्तो किसिमको माया गर्नुभएको छ त्यो तपाईँलाई नै थाहा छ होला। मैले कस्तो किसिमको गरेको छु यो मलाई मात्रै थाहा छ। मेरो माया चोखो छ 100%, कि कसो हो होइन। अनि दिदीको लागि बहिनीको मायाको पोको बाहिरबाट पठाउनु भएको सरप्राइजको प्याकेज लिएर हामी जाँदैछौँ सुनसरी। सुनसरीको योभन्दा अगाडि बवाल भएको लिम्बुनीहरूले झन्डै मारेको होइन, ट्याक्कै आज फेरि पूर्व सोही ठाउँमा हामी फेरि राईको घरमा जाँदैछौँ सरप्राइज गर्नको लागि। अनि हाम्रो दमक सरप्राइज दिदीले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि मलाई दमक जुन छोराको लागि पठाउनु भएको थियो नि त, उहाँ दिदीले चाहिँ मलाई के भन्नुहुन्छ भने माया गर्नुहुन्छ नि त, मलाई हरेक दिन जस्तो म्यासेज गरिराख्नुहुन्छ उहाँ दिदीले होइन, उहाँ बाहिर हुनुहुन्छ। बाबु एकदम विचार गर्नु होला, पूर्वतिर सरप्राइज गर्दाखेरि राई लिम्बूको घरमा जाँदाखेरि चाहिँ एकदम विचार पुर्याउनु होला, उनीहरू त छ्याक्क हानिसकेपछि हानिदिन्छु अहिले छ्याक्क भन्ने हुन् होइन, त्यो भएर एकदम विचार पुर्याउनु होला भन्नुभएको छ। भोलि ठ्याक्कै राईको घरमा नै छ सरप्राइज होइन। हामी सक्दो बेस्ट अब रमाइलो बनाउने प्रयास गर्छौँ। स्टोरी जसले सरप्राइज पठाउनु भएको छ बहिनी उहाँले नै दिनुभएको छ, म अहिले भन्दिनँ के स्टोरी दिनुभएको छ, यो भिडियो अन्तसम्म हेर्नुहोस्, तपाईँलाई थाहा हुने नै छ होइन। मनसँग मन जोड्नको लागि हामी नेपालभरि नै पुगिरहेको हुन्छौँ, नेपालको हरेक कुना काप्चामा पुगिरहेको हुन्छौँ। आज पनि हामी जाँदैछौँ पूर्व नै।
योपालि पूर्व बेसी गरिरहेको छौँ हामीले, अनि बवाल बवाल भिडियोहरू पनि पूर्वको नै भइरहेको छ है। कथावस्तु के हुन्छ, कस्तो मोड लिन्छ, छ्याक्क हान्ने हुन् कि होइन, रुनी हुन् कि, अस्ति नैको जस्तो पूर्वमा गर्दाखेरि पानी नखाइकन पठाउने भन्दाखेरि बाहिर ट्याङ्की भन्छन् कि होइन, के हुन्छ, यो पनि रमाइलो होला जस्तो छ। अब यो थाहा पाउनको लागि त अन्तसम्म हेर्नुपर्ने नै हुन्छ। साथै तपाईँहरू पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। हामी तपाईँले पठाउनु भएको मायाको पोको तपाईँको घरसम्म लगेर रमाइलो माहौल क्रिएट गरेर दिने प्रयास अवश्य नै गर्छौँ। अनि कुन स्टोरीमा तपाईँ प्र्याङ्क गरेको हेर्न चाहनुहुन्छ, स्टोरी मात्र लेख्नुहोस्, स्टोरी टपिक लेखिदिनुहोस्। फिल्म बनाउने काम चाहिँ हामी गर्छौँ। हामी चाहिँ बस पार्कमा छौँ यति बेला, हाम्रो बस कुरिराखेको छौँ। जगदम्बा भन्दैछ के अरे होइन, अब जगदम्बा भनिसकेपछि राम्रै बस होला। अब लोकल बसमा भन्नाले नाइट बसमा ट्राभल गर्दाखेरिको रमाइलोपन पनि हामी तपाईँलाई देखाउँछौँ। योभन्दा अगाडि काँकडभिट्टा पनि म नाइट बसमै गएको थिएँ, त्यहाँ चाहिँ सुतेर स्लिपरमा गएको थिएँ। अनि हिजो टिकट काट्ने बेलामा स्लिपरै खोजेको, आज चाहिँ कुनै पनि स्लिपर नरहेछ है। त्यो भएर हामी चाहिँ सोफामा बसेर जान्छौँ आज है। दुई दाजुभाइ गएको सरप्राइज अहिलेसम्म सब बवाल बवाल भइरहेको छ। पक्का पनि आजको सरप्राइज पनि बवालै हुन्छ होला है। यति बेला चाहिँ टक्क यहाँ भिडभाड हुने रहेछ। यो नाइट बस छुट्ने ठाउँ पृथ्वी चोक बस पार्कको यतापट्टि होइन। सर र सबैजना आफ्नो गाडी कुरिरहनु भएको छ। अब सबैजना जहाँ जहाँ हामी जाँदैछौँ, हामी सबैको यात्रा सुखद रहोस्, राम्रो रहोस्, यो हामी भन्छौँ होइन। अनि हाम्रो भिडियो चाहिँ होइन बवाल क्याप्चर गर्न सकौँ हामीले होइन। हामीलाई त हाम्रो भिडियो चाहिँ बवाल बन्नु पर्यो है। हामी सक्दो बवाल बनाउने प्रयास गर्छौँ। अनि यो प्रयासमा होइन आसिके बवालै हुन्छ होला, किनभने हामी गएको भिडियो त तर मैले त जहाँ पनि रुवाइदिइरहेको छौँ त होइन त। अब यहाँ हँसाउने कि रुवाउने भन्ने कुरा हो। सकेसम्म हामी रुवाउने प्रयास नै गर्छौँ। मनसँग मन जोड्नको लागि हाम्रो यात्रा अब सुरु हुँदैछ। पूर्वको लागि बस वेटिङमा छौँ हामी यति बेला पृथ्वी चोकमा। पृथ्वी चोकबाट सुनसरीसम्मको यात्रा बिचबिचमा निदाएनौँ भने कहाँ कहाँ के के हुन्छ त्यो पनि हामी देखाउँछौँ तपाईँलाई आजको भिडियोमा। बहिनीको माया दिदीको लागि खतरा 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 हुनेवाला छ। यस बच्चा के कसो हाँसिके यही हो हाम्रो गाडी, झ्याप्प लाएर जाने है। आज यसमा यात्रा गर्दैछौँ हामी मनसँग मन जोड्नको लागि, झ्याप्प लाएर है। चढ्दिउँ झोला लिएर आइज है। ओइ ल आमै ल, यही अगाडिकै सिट हो जस्तो लाग्यो हाम्रो त है। अब थकै लाग्यो थकै लाग्यो। ल हाँसिके अब अँध्यारो आयो यार है। ल ठिक छ, हामी अब बस्यौँ है त।
त्यस्तै भन, 3-4 भन खै।
चट्ट दाजुभाइले बाउछोराले होइन सामान राखियो गाडीमा आनन्दले। अब फेरि त्यहाँ फेरि हाम्रो उता सुनसरीकै दिदीहरूले मेरो भिडियो हेर्नु हुँदो रहेछ होइन। उहाँहरूको सिट चाहिँ 11-12 रहेछ होइन। अनि बुढी आमा हुनुहुँदो रहेछ। अनि एयर सस्पेन्सन गाडी हो, त्यसरी उफार्नु त उफार्दैन होइन, तर उहाँहरूलाई अप्ठ्यारो लाग्छ भने चाहिँ हामी पछाडि बसिदिन्छौँ, तपाईँ अगाडि बस्नु न भनेर भनेको छु। अहिले पछि म सरप्राइज रूपमा सिट चेन्ज गरिदिन्छु, किनभने होइन हामी अब त हामी त हट्टाकट्टा छौँ होइन।
खै कता हो? हाम्रो झोला राख्नु परेन।
अनि हामी पछाडि बसेर उहाँहरूलाई अगाडि राखेर हामी त्यो चाहिँ गर्छौँ। ल एकछिन अझै टाइम लाग्छ होला, चियासा खाइन्छ हामीले होइन। त्यसपछि दाजुभाइ चाहिँ मनसँग मन जोड्नको लागि हेरेर रुवाउनुपर्छ। अब सुनसरीको सरप्राइज बवाल गर्नुपर्छ। राई हो होइन, भेडा हुन्छन् होइन भन्नाले के एकदम जङ्गी हुन्छन्। हामी पनि फेरि नेवार हो होइन, जातभातको कुरा त होइन, जे होस् रमाइलो है, जे होस् कसरी हुन्छ रमाइलो चाहिँ अवश्य हामी गरिन्छ। ल अब हाम्रो बस पनि लागिरहेछ, एकछिनमा हिँड्छ होइन। हल्का हल्का तपाईँहरूलाई यसो ठाउँ ठाउँमा बसमा यात्रा गर्दाखेरि कस्तो हुन्छ त नि होइन, त्यो पनि यसो देखाऊँ न होइन। अनि सबैले सबैलाई थाहा भएको कुरा हो, बसले जहाँ रोक्छ त्यहाँ चाहिँ मिठो खाना खान पाइँदैन होइन। अनि त्यो भएर म काठमाडौँ जाने बेलामा बसमा गयो भने चाहिँ टुरिस्ट बसले चाहिँ स्टाफ खाना खिलाउनुहुन्छ क्या मलाई चाहिँ, के भित्रै लगेर, त्यहाँ चाहिँ भेराइटी हुन्छ है। अब यहाँ हेरौँ होइन के हुन्छ त्यो हामी तपाईँलाई आजको भिडियोमा देखाउँछौँ, मनसँग मन जोड्ने क्रममा सुनसरी जाँदाखेरि। ल अब हाम्रो गाडी कुद्यो पूर्वको लागि। अब भोलि बिहान 6-7 बजे कति पुर्याउँछ, अनि ट्याक्क गाडीमै सुतेर जाने, त्यहाँ काम भ्याउने, फेरि नाइट चढ्ने, नाइट चढेर काठमाडौँ सरप्राइज भेट्न आउने, काठमाडौँमा 2 दिन सरप्राइज गरेपछि फेरि हामी 22 र 23 काठमाडौँ सरप्राइज गरेपछि 23 गते नाइट चढ्ने, 24 गते बुटोलको सरप्राइज भेट्ने, 24 गते बिहानै बुटोलको सरप्राइज गरेपछि फेरि साँझ 24 गते बुटोलबाट नाइट बस चढ्ने, 25 गते बिर्तामोड गर्ने, 25 गते बिर्तामोड गरेपछि 25 गते नाइट बस चढ्ने, 26 गते काठमाडौँ आउने, अनि 27 गते काठमाडौँ सरप्राइज सकेर 28 गते पोखरा आएर पोखराको सरप्राइज भेट्ने, फेरि 28 गते सकेर 28 गते नै फेरि 29 गते काठमाडौँ सरप्राइज भेट्नको लागि हामी कुद्ने। एकदम टाइट छ यो हप्ता, 9 दिन हामी एकदम बिजी छौँ। 19 गतेबाट 29 गतेसम्म हाम्रो यात्रा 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 नै हुनेछ। आज पूर्वको लागि प्रस्थान गऱ्यौँ हामी यति बेला पोखरा बस पार्कबाट। अब हिँड्दैछौँ, बिचरा आमालाई पछाडि गाह्रो होला जस्तो भयो अरे, हामी चेन्ज गरिदिन्छौँ सिट होइन।
कल गर्नुभएको थियो।
आइज कि हामी अब पछाडि सरप्राइज जानु दिदी तपाईँहरू अगाडि,
होइन, जब
ठिक छ होइन?
बाबुहरू दुईजना छन्।
हिँड टोइलेट जान चाहिँ अलिक गाह्रो छ कि आमालाई।
होइन गाह्रो तपाईँहरूलाई गाह्रो हुन्छ नि बस्नु अगाडि, हामी यहाँ बस्छु।
हुन्छ ल, एकदमै धन्यवाद
अँ
बाबु झोलाहरू
भाइ।
ठिक छ
हिँड्नु
यतै बसोस् तपाईँको यतै।
हजुर।
हाम्रो झोला यही हुन्छ कि।
अँ हाम्रो झोला पनि त्यहीँ छ,
एकदमै धन्यवाद ल।
लट्ठी चाहिँ लैजानुहोस् ल।
अँ ल
हस्
भरिभरि झर्नुलाई
त्यहाँ मुढा पो राखेको छ मेरो आमाले त घुँडा दुखेर।
हस् ए ठिक छ, केही भएन।
लागि
मेरो भाइ धन्यवाद।
हस् हस्
कहाँनिर अनि पिसाब खान सक्दैन बुढी भएर।
ठिक छ ठिक छ,
तपाईँलाई विपत्तिहरू सरी।
केही छैन केही छैन। ल हामी चेन्ज गऱ्यौँ है। अब बिचरा बुढी आमालाई गाह्रो हुन्छ नि त, त्यो भएको हुनाले अब यहाँ चाहिँ सुतिन्छ हो, अब थकाइ लाग्छ होइन आसी। ल अब खाजा खाने ठाउँमा झरिन्छ, खाजा दबाइन्छ, त्यसपछि फेरि भात खाने ठाउँमा झरिन्छ। मैले सेटिङ मिलाइसकेको छु भात खाने ठाउँमा, स्टाफ खाना पैसा चाहिँ तिर्ने। ल ल खाजा खाने ठाउँ आइयो हाँसीके। के खान्छस्? कम त रमाइलो हुन्छ। दिदी सजिलो भयो अहिले?
धन्यवाद बाबु, धन्यवाद।
है बज्यू ठिक छ नि बज्यू? तेरिका होइन ठिक छ बज्यू।
टोइलेट झर्नु कति सजिलो नि, पल्लो छ यल्लो छ।
ल ठिक छ बज्यू। कति रमाइलो हुन्छ देखिस् यहाँ खाजा खाने ठाउँमा। ल हेर च्याप्प के खाने होइन, खाजा खाने यस्तो मजा हुन्छ है सररै है। के खान्छस्? सरी के खान्छस्? ल खाजा खाने ठाउँ यही हो। कहाँ कहाँ जस्तो भयो क्या तँलाई? बाउले कस्तो गाडी चढायो चढायो भयो क्या? ल अब यहाँ खाजा साजा खाइन्छ होइन। यस्तो यता ए बुफे सिस्टम सर्रै के खाने होइन। ल के खान मन लाग्छ टक्क खाजा खाने। प्याक रहेछ सायद टुर टोली होला है, टुरको होइन। दिदी के के छ खाजा? के के छ दिदी खाजा? नमस्ते। के सन्चै दिदी, सन्चै। इटहरी दिदी
खै 5 कार्टुन पार्ने झिक्दिनु त भाइ, त्यो माथि राख 5 कार्टुन।
आज प्याक छ त दिदी। अँ त्यस्तै लाग्यो क्या मलाई। पहिला म काकडीभिट्टा सरप्राइज जाँदाखेरि पनि यहीँ खाजा खाथेँ नि त होइन। अब हामी यहीँ खाजासाजा खाएर चल्छौँ। ल हेर्न त के खान्छस् यार भाइ, हेर्न यो टक्क यो के खाने हो यहाँ, हेरी खाने हो दिदी, के खाम दिदी, के खाम भन्नु त? ल हामी खान्छौँ है दिदी है। ल हाम्रो दिदीकोमा अब झ्याप्पा खाजा खाइन्छ। के के छ हेरौँ न पहिला। ए पकौडाहरू नि छ, यी चाउमिन सकिएछ, चाउमिन पाँक, ए यहाँ रहेछ चाउमिन, यी चाउमिन, चना, अन्डा, के खाने ल? ल अब हामी यहाँ खाजासाजा खान्छौँ, त्यसपछि गन्तव्यतिर लाग्छौँ। खासी के मिठो छ, बवाल छ है। ल मैले त सकिसकेँ है, रित्याइसकेँ। आशिकी खाँदैछ, दिदीले पैसा लिनु भएन र टेन्सन भयो क्या यहाँ।
तपाईँलाई चिने जस्तै लाग्छ हौ आमा त।
हजुर हो हो, आयुष स्टेसन
के अरे आइसी स्टेसनको खुसी लाग्यो तपाईँले भेटेर।
एकदम। हजुर इटहरी, इटहरी हजुर भोलि।
अनि कताको प्रोग्राम हेर्नुहुन्छ हजुर? इटहरी फेरि त्यही कार्यक्रमकै लागि।
हजुर
ए तपाईँ त म हेरिरहेको छु नि सबै
thank you, thank you, खुसी लाग्यो।
प्रोग्राम हेर्छु नि मैले।
Thank you. हजुर हजुर दिदी thank you so much है। पैसा लिनु भएन, मलाई स्टेसनमा मौका दिनुपर्छ हेर्नु है। ल thank you, एकदम मिठो लाग्यो है। अब हामी लाग्छौँ होला दिदी। 9 अब 10 दिनसम्म बिजी दिदी, हिँडेको हिँडे। ल अब हामी निस्किँदैछौँ। पैसा लिनु भएन दिदीले, तनाव भयो है। अब के गर्नु, स्टेसनमा मैले पालोको पैसा चाहिँ तिर्नुपर्छ फेरि। खाजा खायौँ, अब हामी यहाँबाट लाग्छौँ। बाहिर निक्लिँदाखेरि त जाडो है, चिसो भइरहेछ। ठिक छ, मिठो तर खाजा है, बवाल दामी। अब एक नम्बर गर्ने अनि चल्ने। ठ्याक्क 9:45 गयो, मनहरी भन्ने ठाउँमा आयो। अनि यहाँ पनि हामीले पहिला बवाल एउटा सरप्राइज हानेको थियौँ मनहरीमा पनि है। अनि यहाँ चाहिँ खाना खाने बेला भयो। अब खाना खानलाई चाहिँ आशिकी त आमामामा के हो त त्यहाँ, फर्स्ट टाइम गाडी चढे जस्तो भयो यार तँलाई त यार। भनेपछि बुझ्नु होला नि केटोलाई गाह्रो। अब यहाँ चाहिँ हामीले चाहिँ ट्याक्क पैसा तिर्ने तर स्टाफ खाना खाने गुरुजीहरूसँग बसेर। अनि त्यो सल्लाह गरेछु गाडीवालासँग, त्यो भयो भने अलिकति मिठो खाना पाइन्छ नि त। नत्र भने हाइवेमा प्राय बस रोक्ने ठाउँमा म्याक्सिममले अब त्यस्तो राम्रो खाना हुँदैन भनेर चाहिँ भन्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब हामी खानासाना खाने, आशिकी फ्रेस पनि भएछ होइन। खाना खाएपछि अब आशिकी फ्रेस हुन्छ, त्यसपछि हामी फेरि चढ्छौँ होइन, गाडी चढेर लागिन्छ। अब डाइरेक्ट भोलि बिहान अब है, अब सुत्ने हो, खाना खाएर मस्त सुत्नु पऱ्यो। अनि हामी अगाडि सिटमा थियौँ, अनि बजेलाई गाह्रो हुन्छ भनेर हामीले सिट चेन्ज गरेको। पछाडि सस्पेन्सन भए पनि उफार्नु चाहिँ उफार्ने रहेछ होइन, भताक भताक गरेर। ल अब खानपिन गरेर हामी अगाडि बढ्छौँ। जगदम्बाले यस्तो बिहानै झारिदियो होइन इटहरी। अब ऊ यहाँनिर चाहिँ चियासिया खाने होइन, चियासिया खाएर चाहिँ हामी आफ्नो कामभन्दा पनि अगाडि पहिला चाहिँ होटेल जानुपर्ने हुन्छ होइन। होटेल सोटेल जाने, फ्रेस हुने होइन। अनि काम चाहिँ अलि साँझ नै हुन्छ, अनि आज नै हामी फर्किन्छौँ होइन आशिके? गाह्रो छ, कति चाँडै झारिदियो यार यस्तो। तर ठिक छ, रमाइलो भइरहेछ हामीलाई, मजै भइरहेछ। अब राईको घरमा सरप्राइज दिँदाखेरि मार्ने हुन् कि के गर्ने हुन् हेरौँ। अब त्यो मोमेन्ट चाहिँ हामी कैद गर्छौँ। अब हामी होटेलतिर चल्छौँ। ल बिहान आइयो अनि रेस्ट गरियो ओसियन पार्क रिसोर्टमा इटहरी। अब चाहिँ हामी यहाँबाट कामतिर अगाडि बढ्छौँ।
अनि दिदी बहिनीको माया, आज दिदीको परेको जन्मदिनको अवसरमा बहिनीले पठाउनु भएको माया, अनि दिदीले चाहिँ दिदीको लागि कति माया भन्ने कुरा प्रष्ट हुन्छ। मलाई पोखरादेखि यहाँ पठाउनु, सुनसरी पठाउनु भनेको चाहिँ होइन अवश्य नै बढी माया भएर नै हो। अनि दुःखमा चाहिँ सबले साथ छोड्यो, तर दिदी चाहिँ अभिभावक बनेर होइन बहिनीको साथ दिइरहनु भयो। यही मायाको कदर गर्दै बहिनीले चाहिँ आफ्नो अभिभावक ठान्नुहुन्छ, आफ्नो दिदीलाई आफ्नो आमा समान ठान्नुहुन्छ। त्यो कारणले गर्दाखेरि यो मायाको पोको लैजाँदाखेरि त्यहाँ कस्तो रियाक्सन आउँछ यो हामी तपाईँलाई देखाउँछौँ। बहिनी उहाँले नै मलाई स्टोरी दिइसक्नु भएको छ, त्यही अनुसारले प्ले गर्छौँ। अब हामी केही बेरमा कल गर्छौँ दिदीलाई। उहाँबाट मसँग फेरि ट्याक्क नम्बर पठाइदिइसक्नु भएको छैन, त्यो भएको कारणले गर्दाखेरि नम्बर आएपछि झ्याप्प कल गरेर म अगाडि बढिहाल्छु। ट्याक्क कल पनि आयो, ल नम्बर पनि आयो। आशिकी समात बाबु, म झ्याप्प लाएर अब डायल गरिहाल्नु पऱ्यो नि त नम्बर आएपछि त होइन। च्याप्प काम त झ्यापझुप भ्याउनु पऱ्यो। च्याप्प लाएर ल च्याप्प लाएर
एनपीएल अब सजिलै लाइभ हेर्नुहोस् आफ्नै मोबाइलमा। मात्र 299 रुपैयाँमै एनसेलको एनपीएल प्ले प्याक खरिद गरी डिस होम गो एप मार्फत खेलको मजा लिनुहोस्।
कल उठ्नु पर्यो है, कल उठ्नु पर्यो, उठाउनु भएन भने गाह्रो हुन्छ।
साथै थप 1 जिबी डेटा पनि पाउनुहोस्। प्याक किन्न आजै।
हेलो
हजुर नमस्कार।
हेलो,
हजुर नमस्कार हजुर,
नमस्कार हजुर।
आरामै हुनुहुन्छ?
हजुर आरामै हुन्छु त भाइ।
म हजुरको कान्छीको साथी बोलेको।
ए हजुर हजुर, कहाँबाट बोल्नुभएको?
हामी इटहरी आइपुग्यौँ। कति बेला आउँदा ठिक हुन्थ्यो होला? हजुरलाई भेट्नुपर्ने सानो काम थियो, त्यही भएर।
ए हजुर हजुर, हुन्छ भाइ, आउनुहोस् न, 4-5 बजीतिर आउनुहोस् न है, बस्दै आउनुहोस् न।
5 बजेभन्दा अलि अगाडि गर्नु मिल्दैन दिदी?
5 बजीभन्दा अगाडि?
हजुर।
हजुर हुन्छ, हुनुको लागि हामी घरमै छौँ, तर बस्दै आउनुहोस् न।
होइन, फेरि हाम्रो आज फेरि 4 बजेको गाडी छ काठमाडौँ,
हजुर।
अनि त्यो भएको कारणले गर्दाखेरि म 1-2 बजेतिर आउँ कि भनेर, 2 बजेतिर,
ए हजुर हजुर, ए 2:30तिर आउनुहोस् न त है।
2:30तिर। हस् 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 हुन्छ, हस् हस् दिदी, हस् हस्।
हजुर।
कुरा मिल्ला त हो, लगाइदिउँ, कुरा मिल्ला जस्तो छ। आज एकछिनमा सब सामान रेडी गरेपछि अनि म भन्छु। अनि जिना भान्जीलाई चाहिँ धेरै धेरै धन्यवाद, किनभने ऊ अहिले दुःखमा छ, दुःखमा भएर पनि मेरो मनी बुकी बनाउने काम, मेरो कामहरू चाहिँ उसले पुरा गरिदियो होइन। अनि भान्जीले चाहिँ मामा मेरै स्कुटर लिएर जानु न भन्नुभएको छ होइन, तर हामीसँग धेरै सामान हुन्छ, त्यो भएर हेरौँ अब भान्जीको स्कुटर लगिन्छ कि स्कुटरमा गएर सरप्राइज गरिन्छ कि होइन, हामी अटो रिजर्भ गरेर गर्छौँ के गरेर गर्छौँ एकछिनमा थाहा हुन्छ। तर भान्जीलाई चाहिँ धेरै धेरै धन्यवाद, जिना भान्जीलाई, जसले आफू दुःखमा रहेर पनि मेरो काम गरिदियो होइन। अनि स्कुटर पनि लिएर जानु मामा भनेर भन्दै हुनुहुन्छ। हेरौँ अब स्कुटरमा गइन्छ कि केमा गइन्छ, तर यहाँबाट हामी अब भाटभटेनी अटोमा जान्छौँ। राम भाइ, इटहरीमा अटोको मजा लिँदैछौँ हामी। आशिकी ठिक छ? फर्स्ट टाइम होला अटो?
फर्स्ट टाइम
फर्स्ट टाइम चढेको कि पहिला पनि चढे हस्?
पहिल्यै पनि चढेको कि उता नेपालगञ्ज।
कसम? ए नेपालगञ्जमा पहिला नि मैसँग चढेको हो, अहिले नि मैसँग चढ्यो। अह हेरौँ अब इटहरी आज चाहिँ यो गल्ली गल्ली कुन कुन रोड हो यो है, इटहरीको हो यो चप्पा चप्पा अटोमा जाँदैछौँ हामी। म त धेरै चढेँ यार अटो त, आमामामा हाम्रो गाडी नजाने ठाउँमा पनि अटो नै हो, सब अटो, बवाल मजा लाग्छ। आज अटो रिजर्भ गरेर हानिन्छ सरप्राइज पनि।
ल अब हामी मनसँग मन जोड्नको लागि हाम्रो दाजुको अटो रिजर्भ गरेर, दाइ कति भयो दाइ तपाईँले अटो चलाउन थाल्नुभएको? ए बल्ल 2 महिना? ल ठिक छ, 2 महिनामा अब दाइको अटो रिजर्भ गरेर हाम्रो सामानहरू यी टन्नै छ यहाँ, 50,000को पैसाको बुकी अनि यो सामानहरू। हो रमाइलो माहौल भइरहेछ होइन। अटोमा हामी हाम्रो गाडी नजाने ठाउँमा धेरै ठाउँमा पुगेको छौँ अटोमा। अनि आज चाहिँ छुट्टै किसिमको मजा आइरहेछ होइन आशिके। मनसँग मन जोड्दाखेरि बहिनीले पठाउनु भएको मायाको पोको आफ्नो दिदीको आज परेको बर्थडेको लागि दिदीको रियाक्सन कस्तो आउँछ यो हामी कैद गरेर तपाईँलाई देखाउँछौँ। मैले स्टोरी अहिले नभनौँ भनेको थिएँ तर मनले मानेन, स्टोरी तपाईँलाई भनिदिन्छु। किन भन्दाखेरि उहाँले चाहिँ उहाँको हात मैले माग्ने भनेर भन्नुभएको छ मेरो लागि होइन। इनकेस किन भनेको अहिले भन्दाखेरि कहीँ कतै कदम कदाचित उहाँहरूको परिवारमा मलाई देखेर कुरा मिल्यो र मैले यो सरप्राइज प्र्याङ्क हो भन्दाखेरि उहाँको मन दुख्यो भनी क्षमा चाहन्छु होइन, माफी माग्नको लागि अहिले भनेको हो। स्टोरी चाहिँ उहाँको हात मैले माग्नु छ। फेरि केटा मान्छे म बनेर जाँदाखेरि चट्ट होइन मलाई मन पराएर ल यतिको केटा ठिक छ हुन्छ भनेर मैले लास्टमा प्र्याङ्क भन्दाखेरि उहाँको चित्त दुखाइ हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ होइन अहिले भनेको उहाँले रिजेक्ट गर्नुभयो भने त केही छैन होइन, केही भएन होइन, रिजेक्ट गरिदिनु भयो भने त झन् ठिकै भइहाल्यो होइन। अब त्यो हिसाबले चाहिँ यदि उहाँको चित्त दुखायो भने क्षमा माग्नको लागि चाहिँ अहिले स्टोरी भनिदिएँ। अब हेरौँ केटो यही हो होइन, दारी जुङ्गा फुलिसक्यो होइन, अब घरमा दुईवटा छोरी छ होइन, बुढी छ, फेरि हात माग्न जाँदैछु। के छ भाउजू? हानिदिने हो त? हानिदिउँ? मार्ला तेरो भाउजूले फेरि तँलाई। ल अब यो स्टोरी फर्स्ट टाइम आफ्नो लागि केटी माग्न जाँदैछु। यो स्टोरी चाहिँ फर्स्ट टाइम नै हो मैले गर्न लागेको। हेरौँ अब रियाक्सन कस्तो आउँछ। जहाँसम्म लाग्छ तपाईँले अब सोच्दै हुनुहुन्छ होला केटोले हात माग्न गएपछि रमाइलो गर्छ भनेर होइन। अब हेरौँ आफ्नो लागि माग्न जाँदाखेरि उहाँ दिदीको रियाक्सन कस्तो आउँछ। त्यही भएर अहिले यदि उहाँको परिवारमा खुसियाली त्यो माहौल छुट्टै किसिमको भयो र फेरि मैले प्र्याङ्क भन्दा मन दुख्यो भनी क्षमा माग्नको लागि अहिले स्टोरी तपाईँलाई भनिदिइहालेँ। हामी अगाडि बढ्दैछौँ चट्ट लाएर मनसँग मन जोड्नको लागि।
सबैले चिनेर अस्ति सबैले ढोकभेट हुन्छ होइन, ठ्याक्कै ठ्याक्कै A to Z, A to Z है, ए टु जेड।
खुट्टामै ढोग्नु पऱ्यो होइन?
होइन।
ए यसरी यसरी।
ल ल, म बोल्दिनँ है अब।
हजुर हस् ल ल हामी लोकेसन आइपुगेछौँ। सधैँ भाइको लागि हात माग्न गइन्थ्यो, आज दाइ आफ्नै लागि हात माग्न जाँदैछ। हेरौँ अब के हुन्छ माहौल, कथावस्तु के हुन्छ। दाइलाई यहाँ अब कस्तो हुन्छ आजको भिडियो हेरौँ। बाबालाई गरौँ कि भन्ने प्लान हो। घन्टी दिदी हजुर नमस्ते।
नमस्ते।
मैले फोन गरेको थिएँ बिहान, हजुरलाई नै हो?
हजुर हजुर हजुर, आउनु।
ए हजुर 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 ए हजुर।
बाबु आउनुहोस् है, आउनुहोस् बस्नुहोस्।
हजुर।
Welcome छोरा, ल बस्नुहोस्।
हजुर हजुर
भाग्यमानी
नमस्ते।
सानीको साथीहरू रहेछ उहाँहरू।
हजुर।
जेठी बुहारी, मेरो जेठी बुहारी।
ए हजुर हजुर हजुर।
हजुर माइली आऊ यता दाजुहरूसँग नमस्कार गर्नु। माइली बुहारी
ए हजुर हजुर। सन्चै हुनुहुन्छ?
सन्चै भन्नु पर्ला नि आरामै।
अब बहिनीले त सबै कुरा भन्यो होला।
हजुर त्यही पनि पहिले त मलाई भनेन, अघि बिहान पो मलाई त सुनाएको त।
ए बिहान मात्रै?
हजुर अनि दिदी त्यहाँ भाइहरू मेरो साथीहरू आउनुहुँदैछ।
ए आसिकी राम्रोसँगै खिच्न, किनभने उता फेरि उसले चाहिँ फेरि खिचेरै पठाउनु भनेछ, आएदेखि गएदेखिको होइन, त्यो भएर हामी फेरि बहिनी कस्तो छ तपाईँलाई थाहा के अरे होइन, त्यो भएर त्यो भएर उसले अनि एकदम राम्रोसँग हेरेर खिच, फेरि त्यहाँ उसलाई जे पनि उसलाई क्लियर चाहिन्छ, त्यही भएर चाहिँ।
ए हजुर थाहा छ नि, रिसाइ पो छ त। अनि उसलाई चाहिँ क्लियर जे कुरो पनि क्लियर, राम्रो क्लियर। हजुर हजुर। अनि
अनि के अरे
त्यहाँदेखि चाहिँ अब मैले कहाँको नानीहरू चाहिँ भन्दाखेरि काठमाडौँ। अनि यहाँ आउनुहुन्छ त
उसले चाहिँ अब फेरि के अरे खाली हात नजानु, के हो यो हाम्रो रीतिरिवाज अनुसार उ गर्नुपर्छ भनेर
रीतिरिवाज अनुसार भन्नाले
यो रक्सी र फुल चाहिँ लैजानु भन्थ्यो र कि यो खोइ यो अब है यस्तो यो है, त्यो भएर चाहिँ
किन यस्तो गराएको त भाइहरूलाई? धन्यवाद नानी, धन्यवाद। किन यस्तो दुःख दिएको त बहिनीले? रित्तो हात आउँदा के भयो त? हामी आफन्तमा केही नै हुँदैन कि, ल्याउनै भन्ने केही छैन।
त्यही त।
अब भेटघाट नै ठुलो कुरो हो होइन।
हजुर।
ए ल धन्यवाद छ, कहाँ कहाँदेखि सम्झेर आइदिनु भयो, ल धन्यवाद।
अब हजुरको विचार के छ, कसो छ होइन, अब उसले हजुरलाई के के कुराहरू भनेछ होइन, अब सम्बन्ध जोडिने नै भएपछि सबै कुराहरू क्लियर हुनु पर्यो होइन, होइन र?
हजुर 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 हजुर। अब त्यो चाहिँ त्यति गहिरो कुरा त मसँग भन्नै सक्दैन के बिचरा बहिनीले, आमा बाबु नि मै।
त्यो भएर चाहिँ ए भनेन। ए खास यस्तो हाम्रो चाहिँ दुईजनाको कुरा मिलिसक्यो होइन, हामी दुईजनाको।
हजुर कुरा मिलिसक्यो।
अनि उसको चाहिँ के हो भन्दाखेरि मेरो आमा बा जे भने पनि दिदी भने पनि म दिदीको इच्छा विपरीत चाहिँ म केही गर्दिनँ होइन।
हजुर हजुर
दिदीलाई गएर फकाउनुहोस्, दिदीले हुन्छ भन्नुभयो भने म तयार छु भन्ने कुरा भयो होइन।
हजुर हजुर
अब तपाईँले ओके भन्नुभयो भने भोलि नै उसलाई बोलाउन सकियो है।
सकियो। जेठी मोबाइल अफ गरेर यता आउन बात सुन्नु, मैले मात्रै सुनेर हुँदैन है।
हो हो, आउनु न
अब यहाँ अब भनौँ न भाइहरू चाहिँ भाइ नै भन्छु ल।
भाइ। हजुर।
अनि भाइहरू चाहिँ ज्वाइँ र भाइ चाहिँ के फरक त मेरो बहिनीको भाइ।
अब कुरा मिल्यो भने त ज्वाइँ नै भयो नि त फेरि। ए त्यो चाहिँ हो,
अन्त सानीको चाहिँ उनीहरू यहाँ भाइहरूसँग चाहिँ उनीहरूको कुरा भइसकेर मात्रै यहाँ मसँग चाहिँ आउनु भएको छ होइन। आमा भए पनि दिदी भए पनि उहाँले जे भन्नुहुन्छ त्यही।
उहाँको इच्छा विपरीत चाहिँ कान्छी नजाने
अनि म चाहिँ के भन्नु, मैले भर्खर मलाई सुनाएको मेरो साथी आउनु हुँदैछ भनेपछि अनि कहाँ उहाँ।
होइन, तपाईँ देखेर डराउने भएर सबै कुरा भन्न नसकेको हो नि त उसले, तपाईँलाई इज्जत गर्ने भएर, तपाईँलाई मान्ने भएर होइन।
हजुर हजुर नसकेको उसले त्यति गहिरो क्लियर चाहिँ गरेन होइन। हजुर आज बर्थडेको दिन भेटिराख।
ए आज बर्थडे हो?
हजुर बर्थडेको दिन, हजुर मेरो बर्थडे।
ए हजुरको बर्थडे हो आज?
अनि मैले चाहिँ त्यो मात्रै सोचेँ कि अब नेपालमा
ए त्यही भएर तपाईँको विशेष दिन पारेर उसले मलाई यो कुरा गर्न पठायो आज।
रहेछ।
हो बल्ल पो बुझियो त।
अनि यो कुरामा चाहिँ अब यस्तो हो, म त के भन्छु, आफ्नै छोरा आफ्नै छोरीको त होइन, कोही पनि त अब त्यो हुकुमदारी भइँदैन।
हो हो हो।
उहाँहरूको इच्छा विपरीत अब आमा बाउले नि गर्नु भएन। मेरो अब छोरी जत्तिकै मेरो बहिनी, अब तपाईँहरूको मन मिल्यो होइन, दिल मिल्यो, तपाईँहरूको अब भविष्यसम्मको अब तपाईँहरू के बालक होइन के होइन होइन, सबै कुरा तपाईँहरूको सबै योभन्दा अगाडि के भयो पछाडि के भयो होइन, त्यो रनिङहरूमा के के हुने हो, अबको दिनहरू अझै राम्रो होस्, अब पहिले जे भोग्यो भोग्यो दुःख सुख होइन भनेर त्यो अब सबै सोचेरै बोल्नु भएको होला।
हजुर हजुर हजुर।
तपाईँहरूले सल्लाह गर्नुभयो भने ओके, म त अब
भनेपछि हामी दुई
तपाईँहरूको चित्त मिल्यो भने, तर अब यसो अब क्लियर उहाँको अब एउटा छोरी छ, तपाईँको
मेरो दुईवटा छोरी छ।
दुईवटा छोरी छ। अनि बहिनीसँग के तपाईँहरूको बिछोड भइसकेको?
छैन,
कहाँ छ त बहिनी?
काठमाडौँमै छ।
अनि बिछोड नगरी त अनि त्यो प्रक्रिया चलाउनु
बिछोड नगरिकन ऊ चाहिँ बाहिर म छुट्टै बस्न तयार छु भनेको कान्छीले।
होइन, तपाईँको श्रीमती पहिलाको
मेरो श्रीमती मैसँग छ।
तपाईँसँग,
अनि कान्छीको कुरा चाहिँ तपाईँको श्रीमतीसँग तपाईँ बसे पनि मलाई छुट्टै लोएर राख्नुहोस् भन्ने कुरो
अनि त्यसो कहाँ हुन्छ त? हुँदैन नि।
त्यही भन्यो उसले।
तपाईँ नै कानुनले भोलि बाँधिन्छ।
होइन, उसले चाहिँ त्यो तयार भएको भएर मलाई आज कुरा गर्न पठाएको। त्यही भएर सबै कुरा तपाईँलाई भने कि भनेन भनेर मैले सोधेको।
तपाईँ चाहिँ किन त अब फेरि दुईवटा एउटा ठाउँ
अब माया भन्ने चिज यस्तै रहेछ त दिदी, बसी त गयो, के गर्ने त?
त्यो त हुनु नसक्नु पर्ने। कान्छी त झन् त्यस्तो कुरोहरूमा त एकदम नै परेर।
अब बसी त गयो माया, के गर्ने त?
तपाईँ त मन चाल्नु भएको है मलाई के
होइन होइन, किन मन चाल्नु? कान्छीलाई सोध्नु न,
मेरो फोनमाथि जानु जानु।
किन मन चाल्नु मैले यस्तो कुरामा नि म
उसले त त्यस्तो कुराहरूमा त कहिले अरूको त कस्तो विरोध गर्ने।
हो। त्यही भएर मैले कुरा अगाडि नै कुरा क्लियर गर्नुपर्छ भनेको कुरा त्यो हो कि
त्यही त, तपाईँको बिछोड त होइन,
होइन। तर माया चाहिँ बस्यो,
माया बस्यो, आफ्नो श्रीमती पहिलेको जेठी साथै छ।
छ छ माया भन्ने चिज यस्तै रहेछ त।
तपाईँ अनि भेटिसक्नु भएको बहिनीसँग फोनमा मात्रै?
हामी त फोनमा मात्रै भेटिसकेको छैन, ऊ त बाहिर अनि कसरी भेट्नु?
हजुर। तपाईँ के राई नै हो?
म राई हो, थुलुङ।
के राई थुलुङ?
हजुर,
त्यो त हुनु नसक्नुपर्ने। भोलि कानुनले तपाईँले अप्ठ्यारो पार्छ होइन?
त्यो चाहिँ हो, त्यो चाहिँ उसलाई पनि थाहा छ फेरि राम्रोसँग
एक दिन न एक दिन यो कुरा थाहा हुन्छ नै उहाँलाई,
हो। त्यही भएर मैले अहिले थाहा दिएको कारण तपाईँलाई पनि थाहा दिनु पर्यो नि त मैले त, होइन?
पर्यो नि त। अनि हजुर, कानुनी रूपमा भोलि त
अब के गर्ने भन्ने कुरा भयो।
हजुर। त्यसमा चाहिँ अलिकति मलाई कन्फ्युज भयो। हेर्नु भाइ, भोलिको दिनमा अप्ठ्यारो मलाई त पर्दैन नि त, तपाईँहरूलाई पर्छ कि पर्छ पर्छ।
अप्ठ्यारो मलाई पर्छ, मलाई नि पर्छ, कान्छीलाई नि पर्छ। अब बहुविवाह केस त लागिहाल्छ,
अब बाउ बिहाको केस त लागि नै हाल्छ। तपाईँ पुष्पा बोलाउ न नानी।
तर उसले चाहिँ थाहा नदिई भए पनि म छुट्टै भयो भने बस्छु भन्ने कान्छीको कुरा
छुट्टै त के, यहाँ उसको घर छँदैछ, यहीँ बस्दा भइहाल्छ।
भइहाल्यो।
तपाईँ कहिले उता कहिले यता गर्दा हुन्छ होइन। तर अब त्यो त अप्ठ्यारो पर्ने कुरो हो नि त, कानुनले चाहिँ अप्ठ्यारो पार्छ नि त।
अप्ठ्यारो पर्ने कुरा
भोलिको दिनमा उहाँले थाहा नपाउने कुरो केही पनि अहिले हुँदैन होइन।
हुँदैन।
थाहा पाएपछि चाहिँ त्यो कानुनी रूपमा त्यस्ता झ्याउला गर्नुभन्दा किन त्यस्तो त के सोच्यो त बहिनीले? यस्तो के मोहनी लाउनु भयो कि के हो?
त्यही त, कहाँ म भेटेकै छैन, कसरी मोहनी लाउँछु फेरि मैले? हौ
कि तपाईँले मेरो मन चाल्नु भएको?
होइन होइन, भेटेकै छैन त कसरी मोहनी लगाउने?
किन यस्तो? उसले त यस्तो कुराहरूमा एकदम विरोध पो गर्थ्यो अरूको।
त्यही त, अब मान्छेले जे कुरा अब चाहिँदैन भन्छ त्यही कुरा चाहिन्छ पछि गएर, होइन?
त्यही त हो,
हो किन भन्नु न, म यो ठाउँ जान्न भन्यो भने त्यो ठाउँ जानुपर्छ हेर्नुहोस्, होइन?
पर्छ पर्छ।
अब के गर्ने भन्ने कुरा।
फोन लगाऊ न, सानोले फोन लगाऊ। लाग्यो माथि मेरो राजाले चलाउँदैछ कि मेरोबाट चाहिँ उठाउँछ होला हौ। जानु त राजादेखि जानु। ए यहीँ रहेछ त राजा, एकछिन ल्याउ ल्याउ।
फोन नदिनु पर्ने, मलाई काम म लाग्दैन नि।
ए अर्को चाहिँ
ड्युटीमा छ कि?
ड्युटीमा
तपाईँलाई म चाहिँ कस्तो लाग्यो, मेरो कुराहरू कस्तो लाग्यो?
अब मैले तपाईँले मन पराउने कुरो त आउँदैन नि त। बानी बेहोरा मन पराउनु पर्छ होइन।
हजुर,
बानी बेहोरा पनि त अब आज भेट्यो, अझै कसरी थाहा हुन्छ?
आजै भेटेर आजै थाहा हुँदैन।
न मेरो बानी तपाईँलाई थाहा हुन्छ न तपाईँको सबै भनिसक्यो।
तपाईँको बारेमा त मलाई उसले सबै भनेको छ। तपाईँलाई त भगवान्भन्दा बढी मान्छ उसले,
उसले मान्ने नै बिचरा मलाई नै हो, आमा भए पनि बाउ भए पनि।
भगवान्भन्दा बढी मान्छ तपाईँलाई।
तर उसले के सोच्यो यस्तो यस्तो मेरो बहिनीले यो कुरो नहुनुपर्ने।
भनेपछि ऊ चाहिँ बहुविवाह यस्तो सम्बन्धी चाहिँ विरोधी नै हो पहिल्यैदेखि।
पहिल्यैदेखि विरोधी।
अनि अहिले आएर किन यस्तो भयो त है फेरि है,
किन? त्यही त
किन त्यस्तो भयो? त्यही मैले भने नि यो ठाउँ जान्न भने नि त्यो ठाउँ जानुपर्छ क्या, त्यस्तै भयो अहिले उसलाई।
पर्छ पर्छ।
कति वर्ष हुनुभयो दिदी? हजुर
म अब 65, 66, 67 लाग्छु अबदेखि।
हजुर, 67 है।
हजुर हजुर।
भनेपछि त आमा भन्दा नि बढी मान्नु हुँदो रहेछ क्या तपाईँलाई।
अब मेरो
तपाईँको बारेमा चाहिँ
जेठा छोरादेखि 2 वर्षको मात्रै अन्तर छ।
यति मान्छ तपाईँलाई है, तपाईँको कुरा त यति गर्छ हेर्नुहोस् होइन।
हजुर हजुर।
म मेरो दिदीको इच्छा विपरीत जाँदिनँ, मेरो दिदीलाई खुसी बनाउन सक्नुहुन्छ भने बनाउनुहोस्, म तयार छु सम्म भने कि उसले।
होइन, म त खुसी भइहाल्छु नि, तर अब भरै अप्ठ्यारो पर्ने चाहिँ तपाईँहरू हो नि त। अब हामी
अप्ठ्यारो पर्ने हो, त्यो अप्ठ्यारोलाई अब जसो तसो झेलौँला नि त, अब के गर्ने त?
अनि अब यसरी खुल्लासितले उसको पनि होइन, अब के अब डिभोर्स भइसकेको, ऊ कता कता उनीहरूको त्यही एउटा बच्चा जन्मेपछि उनीहरूको भेटघाट ज्वाइँसँग पनि छैन।
हजुर अँ अँ अँ
यो 17, 18, 22 वर्ष भयो।
हजुर
अनि यतिन्जेल मेरो बहिनी यति छोरा मान्छेको अनुसारमा बस्यो होइन, मलाई एकदम नै ऊबाट पनि गर्वै छ।
हजुर,
तर अब अन्तिममा बुढेसकालमा उसले उसको इच्छाले गर्ने मैले भनेको मन पर्यो।
हो त्यही इच्छाले मलाई रोज्यो उसले।
तर रोज्नु चाहिँ रोज्नु, आफूले अप्ठ्यारो पर्ने कुरो चाहिँ नरोज्नु पर्थ्यो,
त्यही त अप्ठ्यारो भनेपछि म डिभोर्स भएको भए सजिलो हुने थियो, त्यो भएको भए तपाईँ सहजै स्वीकार्नुहुन्थ्यो, त्यसरी बुझौँ।
एकदम खुला सजिलो हुन्थ्यो। अनि तपाईँले चाहिँ मलाई मन चाल्नु भएको रहेछ हो।
होइन होइन, डिभोर्स भएको भए सहजै स्वीकार्नुहुन्थ्यो नि त तपाईँले।
अब स्वीकार्नु त परिजान्छ।
अँ
डिभोर्स भए हाँसी खुसी अब हामीले यताबाट लाँदा नि दिँदा पनि सबैको मनमा खुलास त पनि त हुन्छ नि त। अलिकति हामीलाई पनि कस्तो हुन्छ नि त। अनि उहाँ छोरीको विपरीत होइन, उहाँले कानुन लाउँदा लाग्ने, अब भरै के हुन्छ कसो हुन्छ हामीलाई पनि परिरहेको छ नि त्यो मनमा होइन। अनि तपाईँलाई पनि पिर पर्छ, उसलाई पनि त केही न केही त पिर होला।
तर मलाई सबभन्दा खुसी लागेको
हेलो
कुरा चाहिँ तपाईँलाई बेसी मान्नु हुँदो रहेछ।
हजुर,
उहाँले एउटा पढेर सुनाइदिनु मेरो दिदीको लागि भन्नुभएको थियो होइन, त्यो म एकचोटि उसले लेखेको।
ल सुनाइदिनु।
मेरो प्राणभन्दा प्यारो दिदी, परदेशी भूमिबाट सेवा ढोक नमस्कार छ। आज यो विशेष दिनमा जुन मैले साथीलाई पठाएँ, यो विशेष दिनमा विशेष कुरा गर्नको लागि पठाउँदाखेरि तपाईँसँगै हुन पाइनँ म, यसमा दुखी छु।
बा पनि बस्नु।
तपाईँको इच्छा विपरीत, तपाईँको खुसी विपरीत म कुनै पनि काम गर्नेवाला चाहिँ छैन, यसमा चाहिँ ढुक्क हुनुहोस्। तपाईँले मेरो लागि यति दुःख गर्नुभएछ त्यो मलाई मात्रै थाहा छ। अहिले म जुन ठाउँमा छु, यो परदेशी भूमिमा जहाँसम्म आइपुगेको छु, यो सबै then तपाईँको नै हो। म रोएको बेलामा ढाडस दिने, मलाई दुःख पर्दाखेरि पछाडि खम्बा बनेर बसिदिने तपाईँ मात्र नै हो दिदी। जहाँ छु जे छु तपाईँको कारणले गर्दा नै छु। म एन्जाइटी डिप्रेसनको अहिले दबाई खान छोडिदिइसकेँ मैले, किनकि मेरो दबाई नै तपाईँ हो। आज यो विशेष दिनमा विशेष कुरा हुँदा तपाईँसँग हुन नपाउँदा मन भारी भएर आएको छ यो परदेशी भूमिमा।
ठिकै छ, thank you. अब बहिनीबाट पनि तर अलिकति यो कुरामा चाहिँ सहमत छुइनँ। तपाईँ चाहिँ तर मन चाल्नु भएको है।
मन चालेको होइन,
अब
तपाईँको यो विशेष दिनमा, विशेष दिन आज विशेष दिन अब बर्थडे रहेछ नि त, मलाई त के थाहा त होइन।
हजुर हजुर,
अब ऊसँगै हुन नपाउँदाखेरि दुखी छ है।
नपाउँदाखेरि दुःखी छ। हजुर बहिनी, अब दुःख त्यही त तपाईँको देखि हाल्नु पऱ्यो।
एकचोटि फोन हान्नु त उठाउनुहुन्छ कि
खोइ कहाँ लग्यो, कुदाइहालेछ राजाले, कुदै पालेछ।
मेरोबाट हो?
ओइ ल धन्यवाद, thank you. खुसी खुसी चाहिँ धेरै दिनको कि थोरै दिनको हो?
बोल्नु न।
धेरै दिनको धेरै खुसी लाग्यो।
धेरै दिनको।
Thank you, thank you so much, thank you, thank you.
ल ल ल, छिनघरिको त होइन नि, होइन?
आमा समान दिदीलाई ह्याप्पी बर्थडे भन्नु न।
ह्याप्पी बर्थडे टु अघि नै भइसक्यो।
दुई चार खेप भइसक्यो त्यो चाहिँ।
तपाईँलाई बर्थडे विस गर्नको लागि म पोखरादेखि आएको हो।
हजुर हजुर, ल तपाईँलाई धन्यवाद। मेरो
यो कहानी मात्रै हो, कथा मात्रै हो, हाम्रो यथार्थ होइन।
कहानी मात्रै है, मलाई त नि मन चालेर भाइहरूले मन चाल्नु भएर ए मगनीमा आएको, फेरि बुढी मेरो डिभोर्स छैन, कान्छी अतिचोको भोलिलो तपाईँ मलाई कतै राख्नुहुन्छ भने मलाई त के यो के 50 प्राइस कि के जति अरे, त्यही हो मेरो बर्थडेको दिन दिएको हो। ल ल धन्यवाद, यसमा पनि ठिकै छ। ल ल कहिले कहिले रमाइलो गर्नुपर्छ। ल ठिकै छ।
तपाईँको जेठी बुवाले मलाई चिनिसक्नु भएको थियो, चुप चुप भनेको यसरी।
के साह्रो सोझो मान्छेलाई चाहिँ मन चालेको त। म त केही कुरा फेरि त्यो ढाँट्नु छल्नु केही जान्दिनँ, बहिनीले सबै कुरो थाहा छ सिधा।
अब यो सरप्राइज हो नि त।
उता जेठीले एकछिन दिनु त भाइ।
मलाई त खतमै पारिहाल्यो।
मैले उहाँलाई इसारा गर्दै थिएँ मसँग हुनुहुन्छ फोनमा भनेर।
ए म त्यही त, अनि मलाई बिचमा जिस्काउँदैछौ भन्दा नि कसम खानुहुन्छ त।
शङ्का लागेको थियो क्या सानीले भन्दाखेरि।
होइन, मलाई चाहिँ एक्लैसँग झन् जेठी अनि उता पुष्प खोइ खोइ माइली पुष्प
ए
ओ माइली पुष्प चाहिँ पर,
आएको छैन। नमस्ते छमा। नमस्ते। ए पुष्प आएको छैन
ल बोल्नु त,
पुष्प पर घरमा होला।
अघि सानीसँग बोल्दा बोल्दै मलाई शङ्का लागेको थियो क्या, मलाई
सामान लिएर आऊ त सबै हो।
यहाँ
उहाँ नै हो भनेर चाहिँ थाहा थिएन।
अनि उहाँ आउने बित्तिकै मैले भने होइन,
नम्बर देख्ने बित्तिकै हेरिरहेको छु क्या म उहाँको सरप्राइज राम्रो लाग्छ।
सानीसँग बोल्नु भएको।
बिहान म सानीसँग बोल्दै मलाई शङ्का लागेको थियो कि।
ए ए ए ए ए ए
अनि मैले उहाँलाई इसारा गरेँ चुप चुप भनेर।
जति पनि बुढेसकालमा मलाई झुक्काउने हो त। म त हुँदैन, म त सहमति नै भइनँ, म त सहमति नै भइनँ।
यो
उहाँ
पहिला त हुनुभएको थियो, एउटा कुराले गर्दा हुनु भएन।
अनि अब उहाँको डिभोर्स छैन भनेपछि यो हुनु सक्दैन, कसैले धोका दिनु हुँदैन जिन्दगीमा भनेर मैले त भनिसकेको। त्यो चाहिँ म बिराजी छु। अब दुवैजना डिभोर्सै डिभोर्स भए मजाले हाँसी खुसी रमाउँदै अब त्यो
आज त बाजा बज्ने रहेछ नत्र।
बाजा साजा बजाएरै दिनेवाला। तर अब उहाँ बहिनी छ भने चाहिँ म त्यस्तो चाहिँ गर्नु लाउँदिनँ। तर यसमा त ऊ पनि त कहिले पनि अरूको विरोध गर्ने कसरी चाहिँ सहमति भयो त भन्छु म चाहिँ।
भनेपछि एउटै कुरामा मात्र होइन त,
एउटै कुरामा
नभए मङ्सिर नकटाउने।
मङ्सिर नकटाउने नभए चाहिँ।
केटो नि हेर्दाखेरि ठिकै छ फेरि,
अनि
ठिकै छ है।
केटो त को नि
केटो त
होइन, सधैँ यता फोटो खिची हिँड्ने भाइ पो रहेछ त उहाँ।
आया। ल आवासी यता
अनि त्यहाँ अर्को साम्पाङ बाबा एक एक दुई खेप हामी कि होइन होइन।
अब पोखरादेखि आएको नि हामी,
ए
आउन आसी। ल हजुरको लागि बहिनीको मायाको कोसेली यहाँ यो पैसाको बुके।
राम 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 राम। तमासा चाहिँ यो के हो? यो पश्चिम पश्चिम पूर्वमा यो छैन, पश्चिमको मान्छे के भइसकिस् कि के हो घाँटे हो?
ल दिदी यहाँ 50,000 छ, धेरै छैन है।
राम राम।
पश्चिमकोले उडाइदिनु पर्यो क्या पूर्वकोलाई?
नभए त पूर्व गर्ने पश्चिम एउटै कुराले मात्रै हो कि यहाँ आज कुरो नमिलेको, नभए त मङ्सिर नकटाउने है।
एउटा कुरोले अड्कियो, नत्र त यहाँ त कुरा मिलिसकेको।
अनि यत्रो किन पठाउनु परेको?
माया माया
अनि पैसाले मात्रै माया हुन्छ?
मुया हो, मुया हो क्या, मुया मुया।
पैसा यो त एउटा ऊ हो नि त। मलाई 1.5 महिना अगाडिदेखि भन्नुभएको 20 गते कतै नलिनु है मङ्सिर 20 गते भनेर। के हो भावुक हुनुभयो के यता दिदी? रुनु भयो? ए उता नि रोयो फेरि, यता नि रोयो, हेर्नु न दुईतिरै रोयो त फेरि। मित्र दिदी यता रुनु भयो, दिदी तपाईँ पनि रुनु भयो, यता बहिनी पनि रोयो हेर्नु त। उहाँको लागि जे भने पनि तपाईँ हो है, तपाईँले गर्दाखेरि उहाँ यो ठाउँसम्म पुग्नु भएको छ तपाईँको बहिनी। यो माया जीवनभर बहिनीको लागि यस्तै दिनुहोस्। सबैले साथ छोड्दाखेरि तपाईँले साथ खम्बा बनेर उभिनु भयो अरे है।
म त कहिले साथ छोड्दिनँ उसको लागि त म छोड्दिनँ।
है
अब म मरेपछि पछाडिको कुरो छाडिदिउँ, म बाँचुन्जेल चाहिँ उसको लागि केही नसके पनि एक वचन बोलिदिन्छु, त्यति हो। दिनु त म केही पनि सक्दिनँ।
साथ र वचन सधैँभरि रहन्छ।
उसलाई अब साथ दिने, वचन दिने।
यतिको दिदी पाउने तपाईँ भाग्यमानी हो है।
यो चाहिँ तपाईँले ल्याइदिनु भएको।
आज मेरो माया।
Thank you ल बहिनी, thank you ल ल धन्यवाद।
आज रुवाउनु
अब कहिले बिहा खानु पर्ने हो?
यो चाहिँ कुरोमा मिलेन नत्र यही मङ्सिरमा अब।
यस्तो सुन्नु न, सुन्नु न, सुन्नु न दिदी, सुन्नु न, म टुङ्गो लाएर आउँछु नि त।
आज यो आउँदा मङ्सिरमा चाहिँ होला होइन? हजुर। ए ल ल ल,
अय्या, आज बर्थडेको दिन रुवाउन मन त थिएन, तर खुसीको है।
खुसीको आँसु। मलाई धेरै पैसा पाउँदाखेरि खुसीको आँसु
तपाईँको लागि 50,000 त केही नै होइन भयो। फेरि
होइन, 50,000 भन्ने कुरो पनि उसको एक महिना डेढ महिना दुःख गरेको हो नि त, हो कि विदेशमा ठाउँमा।
माया माया हो। सही हो, सही हो, त्यो चाहिँ हो। तपाईँको त थोरै भनिदिनु भयो भाइ।
हो अब नेक्स्ट टाइम।
होइन होइन, तपाईँको तलब थोरै भन्नुभयो कि, यति कहाँ एक महिनाको हो त नि, 8-10 दिनको होला के अरे नि।
ए कहाँदेखि तपाईँहरू पनि आउनु भएको रहेछ, ल तपाईँहरूलाई पनि धन्यवाद, thank you.
हामी पोखरादेखि आएको। सुन्नु न, कस्तो लाग्यो म, कस्तो लाग्यो म?
न त बाहुन राईको त होइन नै।
न त राईको त होइन, म फेरि वास्तवमा नेवार हो कि, फेरि नेवार गुरुङले पालेको।
आज साबित भयो कि दिदीले तपाईँको भिडियो हेर्नु भएको रहेनछ भनेर। मलाई सबैभन्दा यहाँ ऊ चाहिँ डर चाहिँ थियो कि, त्यही भएर त मैले मास्क अनि
ठ्याक्क उहाँ ठुलो बुहारीले चिनिहाल्नु भयो, इसारा गरेर होइन। ए
सबै होइन, मलाई सबैले कन्फर्म चाहिँ थियो कि सबैले तपाईँले चिन्नुहुन्छ, त्यही भएर त मैले मास्क अनि ढाका टोपी त्यो क्यापहरू यस्तो यस्तो लगाएर जानु भनेको थिएँ नि त अघि अस्ति।
अनि म केटी माग्न जाँदैछु अनि कहाँ मास्क लाएर जाने त नि भन्यो। अनि ऊ यहाँ रोइसक्नु भयो दिदी, फिल्मै सिद्धिसक्यो हजुर, भर्खर इन्ट्री मार्दै हुनुहुन्छ हजुर भर्खर।
सकिसकेको
ल उता आउनुभयो,
ए रुवाबासी चल्दैछ कि यहाँ त।
रुवाबासी नै चलिसक्यो।
किन ढिलो, किन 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 हो यस्तो धैसार हौ?
म पुरा कपडा हाल्दै थिएँ नि।
ल ठिक छ ठिक छ।
ए
अनि अब पुष्पा कसरी नरुनु त जिन्दगीमा मेरो पहिले
हजुर,
पहिलो सरप्राइज हो क्या हो?
हो
सरप्राइज।
पहिलो सरप्राइज जिन्दगीमा कान्छीको माया।
जिन्दगीमा बहिनीको माया यति धेरै
ऊ अझै रोइरहेको छ उता। भयो अब धेरै रुवाबासी नगरौँ, हामीलाई नमजा हुन्छ।
धेरै माया नदेऊ ल, अब धेरै माया नदेऊ,
अब हाँस्ने अनि हामी जाने हो।
माया धेरै नदेऊ है मलाई। दिदी मरिहाल्छ भनेर हो कि माया।
हैट कहाँ के कुरा गर्नुभएको यस्तो आज बर्थडेको दिन?
कहाँ कहाँ हो त्यस्तो मर्ने, ऊको त कुरै नगर्नु न, यहाँ भर्खर त अब बिहा खानै बाँकी छ।
भोज नखाने, बाजा नबजाउने, पश्चिम नलैजाने पूर्वको मान्छेलाई हामीले।
हो नि,
अनि
तर फेरदेखि नै मलाई आज चाहिँ ऊ झुक्काएको नि बिहानैदेखि
सरप्राइज हो नि त, सरप्राइज।
सरप्राइज, अब सबै चिज भन्यो भने त
सबै कुरो।
कति धेरै देखिरहेको मान्छे कि उहाँहरूलाई।
सरप्राइजै भएन नि है।
प्राइस नै भएन नि त, होइन है।
उहाँलाई त मैले यसो गरेको चिनिहाल्नु भने यता बसेर।
म त अनि अब माग्नु आएको कान्छीको हात के भन्नुहुन्छ। अनि ठिकै छ त, तपाईँहरूको मन मिल्यो भने भनिबस्छु म चाहिँ हो। अनि भरे चाहिँ तपाईँको उसको त एउटा छोरी छ, अब ढाँट्नु हुँदैन, तपाईँको चाहिँ दुईवटा छोरी छ भन्नुभयो।
सिरियसली नै
अनि श्रीमतीसँग चाहिँ भइसकेको भनेको त होइन, साथै छ भनेपछि न यो चाहिँ हुँदैन हुँदैन।
हुँदैन हुँदैन।
कान्छी पनि त्यसमा त विरोध थियो, ऊ फाल्टै मलाई राख न भन्दैछ भन्नुहुन्छ कि। अनि भेट घाट भएको छैन, हामी त्यस्तो बोलिसक्यौँ भनेपछि त म त सातो गइगयो नि।
म त कथाले जे
अनि बस्नु त यहाँ उसको घर छ बस्छ, तर भोलिको दिनमा यो लुकाएको कुरा त झन् छिट्टो उहाँ थाहा पाउनुहुन्छ, यो कानुनी पर्से चालिहाल्नुहुन्छ, भोलि नराम्रो हुनुभन्दा बरु त्यो कुरा गर्दै नगर्नेतिर लागेको। अनि
छेमाले नानी क्या तपाईँलाई मात्रै, हामीलाई सबै ढाक्नु भएको नि।
हो।
अँ, हामीलाई पनि, तर तपाईँलाई देख्ने बित्तिकै थाहा भइहाल्यो होइन अहिले।
ए भन्छ, ए अहिले पनि तपाईँ त्यही कुरा भनेरै आउनुभएको हो?
छेमाले त सेम नै त्यही भन्नुभएको थियो नि त। होइन होइन होइन, उहाँले मलाई थाहा भयो, तपाईँले देख्ने बित्तिकै थाहा भइहाल्यो नि।
ए
कति धेरै हेर्छौँ नि त तपाईँको च्यानल।
ए होइन के?
मैले पनि हेर्दो रहेछु,
हेर्दो रहेछ,
ए हेर्नु हुँदो रहेछ।
अलिकति चाहिँ अब
याद भयो।
याद बल्ल अहिले याद भयो।
अँ, अहिले चाहिँ याद भयो।
अहिले चाहिँ कता कता दिदीलाई फिल भयो कि म कता हेरेको थिएँ, कहाँ देखेको थिएँ भने जस्तो चाहिँ लाग्यो।
अँ भयो, हजुर। अँ भयो,
तर मलाई त्यो यस्तो डर लागिरहेको थियो कि पक्कै चिन्नुहुन्छ होला भनेर। अनि अब चिन्ने भनेको त्यहाँ सबैले नै हो, तपाईँले ठ्याक्कै चिनिहाल्यो भने फेरि बर्बाद हुन्छ भनेर के।
ठिक छ, सक्सेस भयो हाम्रो।
ल, एकदम एकदम सक्सेस सोचे भन्दा नि एकदम राम्रो भयो। तपाईँलाई धेरै धेरै धन्यवाद, thank you
राम्रो भयो।
Thank you.
so much. ल, अब दिदीलाई धेरै धेरै शुभकामना। यसै गरी सालै पछि हामीले मनाउनु पाऊँ, यो यसो भन्नु पाऊँ होइन।
ल ल, म बाँचिराख्नु पाऊँ।
यो एक साल दुई साल मात्रै होइन, हर पर हर क्षण बाँचुन्जेलसम्म ल खुसी रहनु।
खुसीको आँसु भनेर हानिदिउँ न त्यहाँबाट।
ल ल, thank you, ल
खुसीको आँसु।
खुसीको आँसु भनेर
धन्यवाद, thank you तिमीलाई, तिमी पनि खुसी रहनु।
ल अब ए ऊ एना खाजा यहाँ चाहिँ प्यान म चामा यहाँ चाहिँ।
ल ल ल, खाना खाजा जेठी, ल भाइहरूलाई।
ल अब फोटो सोटो खिच्नु अनि फोटोहरू खिच्नु न भाइहरूसँग। अनि
को
एकदम।
आयुष भाइ के अरे ल के के
हजुर हजुर दिदी,
तताउ न मोमो।
यसो चटचट खाएर चाहिँ जानु ल, खाँदै उतै जानु हुँदैन फेरि, हाम्रो त कुल लाग्छ फेरि।
ठिक छ ठिक छ, टेन्सन नलिनु, टेन्सन नलिनु। हस् हस् ल है,
ल धेरै धेरै धन्यवाद तपाईँलाई, thank you so much. ल फेरि भरैतिर कुरा गरौँ न ल।
हस् दिदी, ल ल, हस् हस् दिदी, हस् हस्
बाजिन कुरा गरौँ भनेको
Thank you, thank you so much, thank you, bye, thank you, thank you.
हस्, bye bye Bye. दिदी कस्तो दामी भएको थियो।
क्या। तर होइन कि
मैले
कस्तो दाम,
तपाईँलाई होइन, साथी नै भन्नुभएको थियो छेमाले होइन, साथी नै सम्झिरहेको।
बिहानदेखि मलाई शङ्का चाहिँ लाग्यो कि क्या सरप्राइज हो भनेर। तर मैले त सानीलाई भने नि तपाईँले सरप्राइज दिनु आँट्नु भएको हो किन भने चम्यारी हाँस्नुहुन्छ फेरि।
त्यही त। फेरि उसले त लरतरको छोरा मान्छे साथी पनि बनाउँदैन, कसरी यसपालि जुर्यो त भन्छु, हे भगवान्,
उहाँ आफैले रच्नुभएको कथा यो। सधैँ अरूको लागि हात माग्न जानुहुन्थ्यो तपाईँ, योपालि मेरो घरमा चाहिँ मेरै आफ्नै लागि माग्नु त भनेर।
कसरी चाहिँ यस्तो भयो त अब यसपालि के लगन आयो त यसको भयो।
एकछिन त कुरा मिलिसकेको, एउटा कुराले अड्केको, अनि मैले त्यो अड्काउनलाई त्यही कुरा भने कि मैले फेरि अड्काएन भने त फेरि ल हुन्छ तिमीहरू राजी खुसी छ भने त भइहाल्यो, सकिहाल्यो भनिसक्नु भयो।
ए अँ है, हजुर
ल तिमीहरू राजी खुसी छ भने ठिक छ भन्नुभयो। अनि कतिवटा नानी भनेपछि मैले त्यहाँनिर अड्काउनु ठाउँ भेटेँ कि, अनि अड्काएको हो कि त्यहाँनिर।
सही हो सही हो।
ल दिदी ह्याप्पी बर्थडे, आशिष दिनुहोस् कि हामीलाई त आशिष भए पुग्यो कि है।
ल thank you भाइ। ए तपाईँ जिन्दगीभरि सुख शान्ति रहनु, परिवारमा नि एकदम खुसी रहनु है।
हस् एकदम खुसी लाग्यो।
मिलियन भ्युज होस् अझै भन्दै जानुहोस् ल।
हो मेरो त्यही भ्युज जाँदैन कि युट्युबमा।
एकदम बढ्दै जाओस्। पछि हाम्रो पनि कोही पार्टी सार्टी भयो भने तपाईँले नै बोलाउला।
एकदम एकदम है, खुसी लाग्यो।
बस्नुहोस् ल।
हस् ल ल,
होइन,
दौडिन्छ दौडिन्छ।
दौडिन्छ दौडिन्छ, दौडिने मान्छे दौडाउनै पर्छ होइन। हुन्छ बस्नुहोस् न।
ल हस् ल, यो सब तपाईँको यो है, सबै कान्छीको माया। ल अब यो हाम्रो मत्यौली जात भन्छ होइन, अनि यहाँ आएपछि हामी जहिले पनि नखाइकन कहीँ जान पाउँदैनौँ। अनि यो तामाङ होइन, राई, लिम्बू, गुरुङ, मगर यस्तो गाह्रो हुन्छ, त्यो भएर खानै पर्ने हुन्छ, जुठो मात्रै भयो भने हाल्नु पर्ने हुन्छ, खाएर अनि हिँड्ने हामी। कस्तो राम्रो परिवार है। अनि जेठी बुहारी पछि आउनुभयो, माइली छोरी, अनि त्यसपछि गएर अर्को बुहारी है, यस्तो आनन्द लाग्यो। अनि उहाँहरूले हामीलाई गर्नुभएको रेस्पोन्स होइन, मतौली जातमा चाहिँ जुठो नगरिकन जान नपाइने होइन। बस्यौँ हामी निकै बेर बस्यौँ, गफ गऱ्यौँ, अनि खायौँ खाजासाजा होइन, मजा लाग्यो। अनि सबैजनाको बोली कस्तो नम्र मिठास होइन। अनि बुहारी, जेठी बुहारीको त्यस्तै, अर्को बुहारीको त्यस्तै, अझै हाम्रो माइली छोरी, दिदीको माइली छोरी झन् कस्तो मजाको गजबको है, पछि जो आउनुभएको थियो उहाँ सबैजना कस्तो राम्रो। अनि बहिनीको माया दिदीको लागि दिँदाखेरि, यो मायाको पोको बुझाउँदाखेरि दिदी बहिनी नै रुनुभयो होइन। अनि कान्छीले चाहिँ प्राणभन्दा बढी माया गर्ने, भगवान् जत्तिकै मान्ने आफ्नो दिदीलाई होइन। अनि उहाँको सुख दुःख हरेक चिजमा साथ सपोर्ट दिनुभएको उहाँले है। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो चिजलाई समेटेर मायाको पोको बनाउनु भएको कान्छीले। तपाईँलाई कस्तो लाग्यो आजको सरप्राइज है? उहाँहरू दुवैजनाको आँसु छछल्किँदा हाम्रो पनि मन चाहिँ होइन भारी भएको नै थियो होइन। जे होस्, यो मौका दिनुभएकोमा हाम्रो मित्र मित्र होइन, मित्र नै हो उहाँको नाम है। कान्छीलाई धेरै धेरै धन्यवाद। कुरा मिलिसकेको थियो है, हाँसी हो कि होइन? ल अब दुईजनाको मन मिलेको छ भने ठिकै छ नि त होइन, हामीले के गर्न सकिन्छ र भनेर कुरा मिलिसकेको। अनि मैले सोचेँ ओहो भिडियो त अब सिद्धिने भयो, अब अहिले भिडियो सिद्धियो भने त तनाव भयो होइन आछि, अब यसलाई एकछिन त लम्बाउनु पर्यो भनेर अनि अर्को टपिकतिर छिरेँ अनि लम्बाइयो। त्यसपछि उहाँले क्या मजाको कुरा भन्नुभयो, होइन पहिलातिर पारपाचुके भइसकेको छैन, सम्बन्ध विच्छेद भइसकेको छैन भने म यसको सख्त विरोधी हुँ, म मान्दिनँ भन्नुभयो, जुन जायज पनि हो। अनि त्यस्तै गरी मेरो बहिनी त यस्तोको विरोधी थियो, किन यस्तो भने अनि मैले घुमाइ फिराइ कुरा गरेँ। तर जस उहाँ चाहिँ यो चिजको विरोधी नै हुनुहुँदो रहेछ हाम्रो कान्छी पनि। ल ठिक छ, जे होस् दिदीको कुराहरू यस्तो राम्रो लाग्यो। अब पहिला सम्बन्ध नै पार भइसकेको छैन भने म मान्दिनँ भन्ने कुरालाई चाहिँ मनदेखि नै सम्मान गरेँ मैले। ल आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। भोलि अर्को सरप्राइजमा छुट्ने बाचाको साथमा सुनसरीबाट हामी छुट्टिन्छौँ। Bye bye.